बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
गाह्रो छ हौ।
होइन, अलिअलि त हुन पर्ने, आउँदैन त गाँठे।
हेर हेर यिनको चर्ती कला। यो मन्जनको खोस्टो निचोरेर ब्रस गर्न थालेको पनि आज एक हप्ता भइसक्यो, अझ पनि निचोर्दै रहेछन्। होइन, एउटा मन्जन किन सकिँदैन भने?
सकिन्छ, तर पैसा हुनु पर्यो नि त। पैसा फुट्या कौडी छैन, खै कसको पैसाले किनेर ल्याउनु र?
कमाइ धमाइतिर नलागेपछि यस्तै हो, रिस उठ्ने। खै छाडा।
हावा तालमा त्यत्तिकै रिस उठ्ने भनेर रिसाउँछ गाँठे। हुन त यसलाई रिसाउनलाई के को आइतबार, कमाइ धमाइतिर नलागेपछि यस्तै हो भन्छ। अब कमाइ धमाइतिर लाग्नलाई चाहिँ काम हुनु परेन, कामै पाइँदैन, के गर्नु? गाह्रो छ हौ मलाई, के भन्नु। होइन, यता मैले पालीमा बिलेट राखे जस्तो लागेको थियो, कता पो राखेँ? ए यहाँ राखेको रहेछु। अलिअलि त रहेछ गाँठे। यति भएपछि आजलाई बुरुस गर्नलाई टरिहाल्यो नि। अ रिस उठ्ने, खै एक लोटा पानी ले त।
दिन्छु नि, बल्ल बल्ल धाराबाट ल्याएको पानी। ओइ धारामा जाऊ।
होइन, जब यति बुरुस गर्नलाई कहाँ धारामा जाऊ भन्छ? के त्यो पानी तैँले पूजा गर्नलाई ल्याएकी होस् र? जब एक लोटा पानी माग्दा दिँदैन गाँठे, खै लेन।
दिन्न म, धारामा जाऊ भनेर सुन्दैनौ?
पख, तैँले पनि माग्लिस् नि मसँग केही।
तिमीसँग माग्नलाई खै के नै बाँकी छ र? अलिअलि भएको पनि सबै सकिसक्यौ। रिस उठ्ने।
अनि यो पुतलीले मलाई कति हेप्न सक्यो कि हो? जब बुरुस गरेर मुख कुल्ला गर्नलाई एक लोटा पानी दिँदैन गाँठे। अब धारामा पानी भर्नेहरूको लाइन होला, के पालो पाएला र? गाह्रो छ हौ मलाई। ए सुन्दरी म्याडम, के पानी लिएर आउनु भएको?
होइन, अमृत लिएर आए कि।
ए अमृत पो लिएर आउनु भएको? खै अलिकति दिनुहोस् न, आज अमृतले मुख कुल्ला गर्नु पर्यो के।
होइन, के तपाईँले मलाई जिस्काएको?
कहाँ मैले जिस्काउँछु, तपाईँले पो मलाई जिस्काइरहनु भएको छ त।
मैले कसरी जिस्काएँ हँ तपाईँलाई?
अनि धाराबाट गाग्रीभरि पानी लिएर आइरहनु भएको छ, के अमृत लिएर आएको भन्नुभएको त?
थाहा रहेछ त, थाहा भए भए पनि के सोधिराख्नु भएको त?
अब नबोली के हिँड्नु भनेर बोल्ने बाटो पाउनको लागि बोल्दैन।
भो भो, तपाईँ मसँग नबोलेकै ठिक। तपाईँ नबोल्दा त पुतलीले मलाई शङ्का गर्नुहुन्छ, झन् बोल्नुभयो भने के गर्नु होला? खै छाड्नुहोस्।
ए सुन्दरी म्याडम, एकछिन पर्खनुहोस् न। भनेपछि तपाईँले पुतलीले शङ्का गर्छ भनेर मसँग तर्किन खोज्नु भएको रहेछ होइन? हेर्नुहोस् सुन्दरी म्याडम, त्यस्ता शङ्का गर्ने स्वास्नीलाई त नि कसरी ठाउँमा ल्याउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। उस्तै पऱ्यो भने म त्यसलाई डिभोर्स दिएर अर्की ल्याउन सक्छु।
भयो भयो, मेरो अगाडि ठिक्क नपार्नुहोस्। पुतलीको अगाडि केही बोल्न सक्नुहुन्न, फुर्ती लाउनुहुन्छ।
होइन, किन बोल्न
पुतल दिदी सुन्नुभयो नि भटभटीजीले के के भन्नुभयो? विचार गर्नु है, दुःख पाउनु होला।
पख न तिमीलाई,
तेरिका, अब फेरि गाह्रो पर्ने भयो नि। यो पुतलीलाई के बाना बनाएर फकाउने होला? यही बेलामा चियो चर्चो गर्दै पछि पछि आएर मरिछे, फसाँदै पर्ने भयो नि। गाह्रो छ मलाई।
ओइ भटभटे, तैँले सुन्दरीजीलाई जिस्काएको? विचार गर है बाबु, विचार गर। सुन्दरीजीलाई जिस्काइस् भने तेरो ढाड खुस्किला नि भनिदिएको छु। सुन्दरीजीलाई मैले बाहेक अरू कसैले जिस्काउनु पाउँदैन, बुझिस्? छोड छोड, छोड भनेपछि छोड भनेर मान्दैन यस्ता बेकारमा।
होइन, यो गलबन्दीको पारा देख्दा पनि अचम्म लाग्छ भने कति न सुन्दरी आफ्नै स्वास्नी जस्तो पो गर्छ त। के भन्नु, कसलाई भन्नु, कहाँ गएर भन्नु, गाह्रो छ मलाई।
आफूलाई पार्टी कार्यालय जान ढिला भइसक्यो। सुन्दरी बिहानै उठेर पानी लिन गयो कि अहिलेसम्म आउँदैन, कति ढिला गरेकी हो।
ढिला गरेको होइन, ढिला चाहिँ भएको। उहाँ धारामा पानी भर्नेको कत्रो लाइन छ, आफू गएको भए पो थाहा हुन्थ्यो।
रिसाइहाल्नुपर्छ त।
रिसाइहाल्न त पर्छ नि। अब जसरी हुन्छ घरमै धारो ल्याउनु पर्यो, यसरी सधैँ म पानी लिन जान सक्दिनँ।
हो, त्यसैको लागि त म पार्टी कार्यालय जान लागेको। ल मलाई ढिला भइसक्यो, म गएँ है।
ल ल जानुहोस्।
ओइ गलबन्दी, फेरि त यहाँ आइस, त्यहीँबाट गइहाल।
तपाईँको गालामा पट्याङ नदिउँ होला। म तपाईँको घर आएको हो, म त तपाईँको घरको बाटो हुँदै तलतिर जान लागेको।
त जतातिर जान लाग्यो भए पनि मेरो घरको वरिपरिको बाटोमा पनि नहिँड्ने।
किन हिँड्नु, मजाले हिँड्छु। के यो बाटो तपाईँको हो? तपाईँको हो? यो बाटो त सार्वजनिक हो, सार्वजनिक बाटोमा जो पनि हिँड्न पाउँछ।
ल धेरै जाने नभए गइहाल यहाँबाट।
ल ल जान्छु। मलाई पनि यो कसैको कुच्चेको अनुहार हेरेर बसिराख्नु परेको छैन। अब दिनमा एकचोटि सुन्दरीजीको अनुहार हेरिराख्नु मन लाग्नु भएर मात्र आएको, नत्र किन आउँथेँ म? हेर्नुहोस् टिकाराम सर, त्यस्तै ताल पऱ्यो भने तपाईँको घर नजिकको उयो जग्गा किनेर म घर बनाएर बसिदिन्छु। कमसेकम सुन्दरीजीसँग नजिक हुन त पाइन्छ। अचम्म छ भने मान्छे पनि। हाई सुन्दरीजी, सुन्दरीजी, तपाईँको घरको नजिकको उयो जग्गा छ नि, किनेर यहाँ घर बनाएर बस्दैछु नि म, बुझ्नुभयो? ल अहिले म गएँ। के गर्नु, गलबन्दीले धाक लाउँछ।
यसले यो जग्गा किनेर यहाँ घर बनाएर बस्यो भने त डुबाउँछ गाँठे, त्यसैले यो जग्गा आफै किन्नु पर्ला।
बाबा के सोचेर बसिरहनु भएको? पार्टी कार्यालय जाने भन्नुभयो होइन, जानुहोस् न।
पार्टी कार्यालय होइन, अब म जग्गा धनीलाई भेट्न जान्छु।
जग्गा धनीलाई भेट्न जान्छु रे, किन नि?
किन भनेर त पछि थाहा पाइहाल्छौ नि। ल अहिले म गएँ।
ए यो बाबाको ताल देखेर पनि पुतलीलाई जस्तै रिसै उठेर आउँछ।
दुनियाँको बुढाले जागिर खाएर टन्न पैसा र इज्जत कमाएर हिँडिरहेछन्। आफ्नो बुढाको त के भनौँ र खै, हुँदा हुँदा मलाई डिभोर्स दिएर अर्की ल्याउँछु भन्दै कुरा गर्दै हिँडिरहेछन्, त्यो पनि अझ सुन्दरीसँग। यिनलाई त मैले के गरे पनि तलाउन नसक्ने भएँ, रिस उठ्ने।
के भयो पुतली बहिनी, किन फतफताइराखेकी?
किन हुनु नि दिदी, बुढोको ताल देखेर फताएर बसेकी नि।
किन के गरेर तिम्रो बुढाले फेरि?
गर्नुसम्म जम्मै गरिसक्यो, म त अब बोलाउन मात्र बाँकी छ। तिनलाई के गरेर सुधार्नुला दिदी?
यहाँ बसेर ती भटभटे भाइ सुध्रिनन् पुतली बहिनी। जसरी हुन्छ खुरुक्कन भटभटे भाइलाई विदेश पठाइदेऊ। विदेश गएर काम गरेर पैसा कमाउन थाल्यो भने आफै सुध्रिन्छ। तिमीलाई थाहा छ नि पुतली बहिनी, मेरो बुढा पहिला पुरै बिग्रिसकेका थिए। मैले विदेश पठाइदिइसकेपछि अहिले त पुरै सुध्रेका छन्। टन्न पैसा पनि कमाइरहेछन्, महिनै पछि पठाइ पनि रहेछन्।
अब मैले पनि विदेश पठाइदिनु पर्ला जस्तो छ दिदी, यहाँ बसेर पार लाग्ला जस्तो छैनन्। तर दिदी विदेश त पठाउने, विदेश पठाउन पैसा छैन, पैसा चाहिँ कहाँबाट ल्याउने होला?
पहिला तिमीहरूका बुढाबुढी सल्लाह गरेर बुढालाई मनाउन, पैसा त म हालिदिइहाल्छु नि।
हुन्छ दिदी, म जसरी भए नि मनाउँछु, पैसाको व्यवस्था चाहिँ तपाईँ गरिदिनु।
म गरिदिइहाल्छु नि, तिमी ढुक्क हो। बरु सुन न, तिमी कहाँ बन्चरो छ होइन, मलाई एकछिन देऊ न, म दाउरा चिरेर ल्याइदिइहाल्छु।
हस् लिनु दिदी।
पुतली बहिनी, भटभटे भाइलाई जसरी पनि मनाऊ है।
ल ल दिदी, म मनाइहाल्छु नि। अहिले आएर कर्ण दिदीले चाहिँ सही आइडिया दिनुभयो। अब जसरी भए पनि भट्टुलाई विदेशमा पठाएरै छाड्छु। अन्तिम उपाय यही नै हो।
यही नै हो, यही नै हो म यहाँ भनेको, आज राति सपनामा देखेँ मैले पैसा गनेको। करुणा दिदी कहाँ गएर आउनुभयो?
अब यिनलाई तिम्रो घर गएर आएको भनौँ भने पुतलीलाई भड्काउन गएको भनेर आरोप लगाउलान्, के पो भन्ने होला।
ओ दिदी, के हो, सास रोकियो कि क्या हो? बोल्नै छोड्नु भयो त।
कि कान सुन्नु भएन? कहाँ गएर आउनुभयो भने के
ए म त तल साथीकोमा गएर आएकी।
झुट बोल्नुहुन्छ? काँधामा बन्चरो चाहिँ मेरो घरको बोकेर आउनु भएको छ, अनि तल साथीकोमा गएर आएको भन्ने।
अब पुतली बहिनीलाई भेटेर आएको भनौँ भने तिमीले भड्काएको भनेर आरोप लाउँछौ, त्यही भएर झुट बोलिदिएकी नि। अलिकति दाउरा चिर्नु थियो, त्यही भएर तिम्रो घरबाट बन्चरो लिएर आएकी।
बन्चरो मात्रै लिएर आएको भए त ठिकै छ, तर पुतलीलाई के के भनेर भड्काएको भए राम्रो हुँदैन नि।
के राम्रो हुँदैन? तिमीले मलाई थर्काउनु खोजे? अहिले यही बन्चरो टाउको फोड्यौ।
करुणा दिदी कस्तो रिसाउनु भएको? मैले त के भन्नु हुँदो रहेछ भनेर जिस्क्या पो हो त, कस्तो आवेशमा आउनु भएको। ल म गएँ है।
यिनलाई थर्काइ नपुगे झन् यिनीहरूकै राम्रोको लागि भनेर पुतली बहिनीलाई सम्झाइ बुझाइ गरेर आइरहेको छु, न्यु खोज्दो रहेछ।
पख न तिमीलाई, तिमी घर मात्र आऊ न।
आज यसले अघिको रिस फेर्ली जस्तो छ, अब नजिक पऱ्यो भने मारिहाल्छ। जानु पर्यो गाउँतिर, यसको रिस मऱ्यो भने चाहिँ फर्केर आउनु पर्ला।
ओइ बुढो,
हजुर
ए तिमी आयौ? ल यहाँ आऊ त।
आउन त आउँछु, तर अघिको रिस त फेर्दैनस् नि।
कहिले अघिको रिस? ए अघिको रिस, अघिको रिस त मैले बिर्सिसकेँ।
ए बिर्सिसकिस्? बिर्सा भए राम्रो भयो, नत्र त गाह्रो हुन्थ्यो।
हेर बुढा, अब यसरी हुँदैन, तिमी विदेश जाऊ।
के रे विदेश जाऊ रे? होइन बेला नको बेला विदेश जाने कुरो कहाँबाट आयो फेरि? कि करुणा दिदीले बन्चरो लिन आउँदा विदेश पठाऊ भनेर भड्काएर जानुभयो र?
हेर नि त्यहाँ सुत्ने, मलाई अर्को थाहा छैन कि तिमी विदेश जाऊ कि मलाई डिभोर्स देऊ।
अब विदेश जानुभन्दा त सिधै डिभोर्स दिन्छु नि भनेर भन्न मिल्दैन। यति राम्री हिरोइन जस्ती स्वास्नीलाई कहाँ डिभोर्स दिन्छु? डिभोर्स पनि दिन्न, विदेश पनि जान्न हो।
दुईटामा एउटा गर्नै पर्छ तिमीले।
त्यसो भए डिभोर्स दिन्छु।
के रे?
अनि दुईटामा एउटा गर भन्छ, अनि डिभोर्स दिन्छु भन्दा के रे भनेर यत्रो आँखा देखाएर रिसाउँछ भने।
अब डिभोर्स चेन्ज, डिभोर्सको ठाउँमा मृत्यु। यदि तिमी विदेश गएन भने म मरिदिन्छु।
ओके मर भनेर भन्थे होला अरूको पोइ भएको भए, तर म भन्दिनँ।
ल त्यसो भए डिसिजन गर, म मरेको चाहन्छु कि विदेश जान्छौ?
मरेको चाहन्छु भन्ने कुरा भएन। आफ्नै स्वास्नी मरोस् भनेर कसले पो चाहन्छ र? बरु विदेशै लाग्दिन्छु हो, जे पर्छ त्यही टर्छ।
Thank you बुढो।
ओहो उता जा। होइन कस्तो गनाकी, ननुहाएको कति भयो?
हेर नि तेरो सुत्ने, आफू चाहिँ कति न मगमग बास्ना जस्तो, तिमीले चाहिँ ननाको कति हो?
अब नुहाउँछु नुहाउँछु भने 2 महिना भयो, ननुहाएको कति भयो आफैलाई थाहा छैन। गाह्रो छ हौ मलाई।
ल लिनुहोस्, ठ्याक्कै 5 लाख छ।
गनिराख्नु त पर्दैन नि, पैसा पुरा त छ नि।
तपाईँलाई विश्वास लाग्दैन भने गर्नुहोस् न।
विश्वास नहुने कुरै छैन नि टिकाराम सर, तर यो जग्गा तपाईँलाई भनेर मात्र मैले 5 लाखमा दिएको, अरूलाई भइदिए भए दिन्न थिएँ।
मैले पनि त तपाईँको जग्गा भएर 5 लाखमा किनेको नि, अरूको भए किन्ने थिइनँ। ल दिलीप सर, शुभ कार्यमा ढिला गर्नु हुँदैन, ल सही छाप गरिहालौँ।
भइहाल्छ नि टिकाराम सर।
ल दायाँ बायाँ, ल बिचमा साइन पनि गरिदिनुहोस्।
ल ल लिनुहोस्।
ल धन्यवाद दिलीपजी, आजदेखि मेरो घर छेउको तपाईँको जग्गा मेरो भयो। ल म लागेँ त।
हस् त। 1 2 3 4 5।
अब मैले जग्गा किनिहालेँ, त्यो गलबन्दी डाँकाले कहाँको जग्गा किनेर घर बनाउँदो रहेछ, म पनि हेरौँला। भोलि त मेरो जन्मदिन, दिलीपजीलाई पनि भन्नु पर्यो। फोन गर्छु। यहीँको यहीँ के फोन गर्नु, घरमै गएर निम्तो दिन्छु।
ल गलबन्दीजी, मेरो जग्गा टिकाराम सरलाई बिकाइदिन सहयोग गर्दै बापत तपाईँलाई यो 1 लाख रुपियाँ कमिसन।
1 लाख? ओहो, thank you, thank you Dilipji, thank you, thank you.
त्यो जग्गा बिक्री नभएर कम्ता टेन्सन भएको थियो मलाई, तपाईँलाई थाहा छैन होला गलबन्दीजी, त्यो जग्गामा त रातभरि भूत नाच्छ नि। धन्न तपाईँले गर्दाखेरि मेरो जग्गा बिक्री भयो। त्यो टिकाराम सरलाई कतिचोटि मैले मेरो जग्गा लिनुहोस् न टिकाराम सर भन्दा मानेकै थिएन। होइन तपाईँले कसरी मनाउनु भयो?
कसरी मनाउनु नि, सुन्दरीजीसँग नजिक हुन तपाईँको घरको नजिकैको जग्गा किनेर घर बनाएर बस्छु भनिदिएको बुढा ठाउँमा आइगयो नि।
यो सब जग्गा बिकाउनलाई यो गलबन्दी डाँकाले नाटक पो गरेको छ, डुबाउने हो यसले मलाई।
जे होस् जग्गा बिक्री भयो, तपाईँलाई पनि राम्रो भयो, मलाई पनि राम्रो भयो। ल दिलुजी म लागेँ। टिकाराम सर त यहीँ पो हुनुहुँदो रहेछ होइन? टिकाराम सरले सबै सुन्नुभयो क्या हो? हुन त सबै सुने पनि हामीले बाल जग्गा बिक्री भयो, यी कमिसन आइहाल्यो।
ओ नकुलजी, के हो तपाईँको ताल? एक्लै बसेर लगाइरहनु भएको छ त।
अनि कोसँग बसेर लाउने त मनराजी?
गलबन्दी खै त?
त्यो गलबन्दीको कुरा नगर्नुहोस् तपाईँ, त्यसको सँग त गर्न छोडिसकेँ मैले।
सङ्गत गर्न छाडिसकेँ रे, किन नि?
किन हुनु नि मनराजी, जहिले रक्सी खान जाँदाखेरि मैले पैसा तिर्नुपर्छ, त्यो गलबन्दीसँग एक रुपियाँ हुँदैन। मनराजी कहाँबाट आयो यत्रो पैसा?
मलाई के थाहा कहाँबाट आयो?
यी यताबाट आयो त नकुले भकुलेले यो गलबिन्दीसँग पैसा छैन भनेर मनराजीसँग कुरा लाउने, अनि यो पैसा नभएर के कागज?
कहाँ कागज हुनु, पैसै हो नि गलबन्दी दाइ, तर यत्रो पैसा कहाँबाट आयो नि?
जहाँबाट आए पनि त नकुले भकुलेलाई के मतलब? मसँग पैसा छैन भनेर त एक्लै आएर यहाँ रक्सी खाने? ओ मनराजी, आज तपाईँ र म भएर 5 स्टार होटलमा गएर संसारकै सबैभन्दा महँगो रक्सी खाने, बुझ्नुभयो?
ए हो र, जाउँ त जाउँ।
जाउँ जाउँ नि त। कति कति जाउँ,
ए गलबन्दी दाइ, गलबन्दी दाइ म पनि जान्छु, हेत्तेरिका म पनि जान्छु। गलबन्दी दाइ, गलबन्दी दाइ, गलबन्दी दाइ मलाई लानु न।
रमाइलो गर्नु पर्छ। तेरो गालामा पट्याङ्ग दिउँ, दिउँ, तँलाई किन लाने? हेर नकुले भकुले, तेरो र मेरो आजदेखि कट्टी। अब कट्टी भन्दा भन्दै पनि पछि लाग्छ भने तैँले टुटै खान्छ नि फेरि, बुझिस्? जाउँ मनराजी जाउँ,
गलबन्दीजी, नकुलजीलाई लिएर जाउँ न, रमाइलो हुन्छ क्या।
लाने भए लैजाउँ त। तर मनराजी तपाईँले भनेर मात्र, नत्र यसको बेहोरा हेरेर त मलाई लानै मन छैन। हिँड अगाडि।
ल आउनुहोस् आउनुहोस्।
हस् गलबन्दी दाइ।
अरूका स्वास्नी छुट्ने बेलामा पहिल्यै ग्वाममा अँगालो हालेर गुवा गुवा रुन्छन्, मेरी स्वास्नी त रुन छोडेर मसक्क मुस्कान दिएर बसिरहेकी।
हेर न त्यहाँ रिस उठ्ने, अब छुट्ने बेला के रुनु भनेर मुस्कान दिएर बिदाई गरे कि नि। फेरि तिमी विदेश गएर मलाई भुल्न लाग्यो भने पनि यो मुस्कान सम्झेर नभुलौला भनेर नि। त्यही माथि रुनलाई तिमी मर्न जान्ला हो र टन्न पैसा कमाउन हो नि।
के थाहा, अर्काको देशमा जाँदैछु, मर्नु र बाँच्नुको के ग्यारेन्टी छ र? एक त कोरोनाको महामारी छ, न यता तैँले मलाई कुरेर बसेस् भन्ने ग्यारेन्टी छ, न उता मेरो मर्नु र बाँच्नुको ग्यारेन्टी छ। के हार्नु, यस्तै रहेछ जिन्दगी।
ह्यात्तेरी के हुँदैन के ढुक्क हौ, कति आत्या तिमी।
अब यति राम्री कलकलाउँदो जवानी भएको स्वास्नी घरमा छोडेर जाँदैछु, अनि आत्तिनु परेन त। यो उमेरमा स्वदेशमै बसेर स्वास्नीसँग रमाउने बेलामा विदेश कमाउन जानु पर्ने, कस्तो भाग्य रहेछ मेरो।
पहिला विदेश गएर टन्न पैसा कमाउन, रमाउन त 40 कटेपछि मजाले रमाउला नि।
अब उमेरमा राम्रोसँग रमाउनु नपाएपछि जब बुढेसकालमा रमाएर के काम? 40 कटेपछि त अनेक थरी रोगले समाउँछ, तँसँग होइन रोगसँग रमाउनु ठिक्क हुन्छ।
ह्या जाने बेला अनफेयर कुरा गरेर नअल्मल्यौ, अहिले फेरि गाडी छुट्ला नि। अनि त्यहाँ विदेश पुग्ने बित्तिकै मलाई फोन गर्नु अनि टाइममा पैसा पठाउनु।
फोन पनि गर्दैन, पैसा पनि पठाउन्न। उतै विदेशी कुइरिनीसँग बिहे गरेर घरजम गरेर बस्छु। के तैँले मलाई जबरजस्ती विदेश पठाउनु खोजे कि? तेरो चाल सबै बुझेको छु मैले, गएँ म।
होइन, उतै विदेशको कुइरिनीसँग बिहे गरेर बस्यो भने त मलाई गाह्रो पो हुन्छ त। ओ बुढो
के
एकछिन पख त। बुढो पर्दैन विदेश जान, मै जान्छु विदेश, तिमी यही घरमा थेचारेर बस। रिस उठ्ने
ठिकै छ पुतली, तँ विदेश जा, म चाहिँ जेठी स्वास्नीसँग गएर बस्छु। फेरि आफू त स्वास्नी बिना बस्नै सकिँदैन, गाह्रो छ हौ मलाई।
के गाह्रो छ?
हेर पुतली, तँ धेरै नअलमल्ली, तँ त्यो करुणा दिदीको कुरामा लागेर मलाई विदेश पठाउनु खोजेकी होइनस्? अर्काले जे भन्यो त्यही कुरामा लागेर हुन्छ। मलाई विदेश जाने मनै छैन, यहाँ आफ्नै देशको माटोमा केही गरेर बस्ने कत्रो सोच छ।
यी गर्छौ आफ्नो देशको माटोमा केही, त्यही केही नगरेको भर त विदेश पठाउनु लागेको रिस उठ्ने।
ओइ भटभटे, उहाँ तल वडा कार्यालयमा सरकारले बेरोजगार युवाहरूलाई महिनाको 20,000 भत्ता दिँदैछ अरे, जाउँ फर्म भर्न।
तँलाई मैले यति ढिला आइज भने अघि आउला र यही डाइलग बोल्ला भनेर कुरेर बसिरहेको छु, अनेक थरी बाना बनाएर अहिले आउँछ, अहिले विदेश नजाने भनेर कुरा मिलिसके अनि बल्ल बल्ल आउँछ। जा जा जा। कस्तो कुटेर पठाइदिएँ नि त मैले।
भनेपछि तिमीले यो सब विदेश जानुपर्छ भनेर नाटक पो गरेको? पख तिमीलाई रिस उठ्ने।
अब यसको रिस नबस्दासम्म गाह्रै छ। यसको रिस बस्न कम्तीमा पनि एक हप्ता जति लाग्छ। एक हप्तासम्म अब म पनि चुप लाएर बस्नु पर्यो।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।